हार्दिक स्वागतको साथ फेरि पनि यस भिडियो च्यानल मार्फत हजुर समक्ष महत्त्वपूर्ण पाठ प्रस्तुत गर्दैछु। यदि हजुर यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने अति सरल नेपाली भाषामा पाठ बुझाइने च्यानललाई सब्सक्राइब गरेर जोडिन, साथै यस च्यानललाई हजुरको बहुमूल्य सुझाव व्यक्त गर्दै कमेन्ट पनि गर्न नभुल्नुहोला। Welcome to AZ Tutorial. I am here presenting myself in front of you with a very important lesson. This is continuous lesson from the pair of linear equation in two variables, third chapter of class 10 math, very important for you all student.
Question तपाईले यहाँनिर देखिरहनु भएको छ, यो वर्ड प्रब्लम हो, वर्ड प्रब्लम र यो धेरै इम्पोर्टेन्ट हुन्छ। जब तपाईले pair of linear equation on two variables यो च्याप्टरलाई पढ्नुहुन्छ, जबसम्म तपाईले यो वर्ड प्रब्लमलाई सल्भ गर्नु सक्दैन नि तपाईले एक्जामिनेसनमा टेस्टमा मार्क्स ल्याउने चान्सेस धेरै कम्ती हुन्छ। यसैले गर्दाखेरि चाहिँ तपाईलाई धेरै प्रकारको word problem, problem on age, problem on fraction, problem on price, fix price, यस्तो प्रब्लमहरू धेरै अगाडि तपाईको अगाडि म ल्याउँदैछु। यहाँनिर दुईटा क्वेसन छ। आजको प्रब्लम चाहिँ problem on age, problem on age, एजको प्रब्लम हामी सल्भ गर्न सिक्दैछौँ। अनि यहाँनिर गएको भिडियोमा पनि तपाईँले त्यही सिक्नु भएको छ। र यहाँनिर फर्स्टको यो तपाईँको प्र्याक्टिसको लागि अनि सेकेन्डको चाहिँ म तपाईँलाई सिकाउनको लागि यो क्वेसन लिएर आएको छु। दुईवटा क्वेसन एक्ज्याक्टली सेम छ, अलिकति फरक तपाईँको के छ भन्दाखेरि चाहिँ एउटा चाहिँ मदर्सको कुरा छ, यहाँनिर चाहिँ फादरको कुरा छ, फरक त्यति मात्रै छ। र अब तपाईँको लागि म सुरु गरेँ। नम्बर 1, नम्बर 2 म क्वेसन पढेर सुनाउँछु। Father tells his son, 5 years ago I was 6 times as old as you were then. 5 वर्ष अगाडि चाहिँ नि, 5 वर्ष अगाडि चाहिँ म चाहिँ तिम्रो एजभन्दा चाहिँ म 5-6 टाइम बेसी थिएँ म भनेको हो। जस्तै तिम्रो एज 10 इयर्स हो भने म चाहिँ 60 इयर्सको थिएँ, या छैन 60 इयर्सको थिएँ। यस्तो प्रकारले 6 वर्ष अगाडि चाहिँ कति भन्ने छ, 5 वर्ष अगाडि चाहिँ म 6 टाइम चाहिँ म तिमीभन्दा चाहिँ ठुलो थिएँ भन्दैछ। अब फेरि अर्को पनि स्टेटमेन्ट छ, 5 इयर्स आफ्टर 5 इयर्स भनेको चाहिँ अब फेरि 5 वर्ष बित्दाखेरि चाहिँ म चाहिँ फेरि 8 by 3 times, 8 by 3 times भनेको 8 third times as old you will be. अब यो अलिकति अप्ठ्यारो लाग्छ होला तपाईँलाई, अनि यो म यस्तो प्रब्लमहरू पनि म तपाईँलाई सल्भ गर्न सिकाउँदैछु। तपाईँको त सजिलो छ अलिकति, अनि यो मेरो अलिकति साह्रो छ। हार्डलाई ट्राई गरेपछि इजी अलिकति सजिलो हुन्छ। ओके, अब यसलाई will be what are the present age of the father and son. अब हामीलाई चाहिँ उनीहरूको अहिलेको उमेर चाहिँ कति थियो त्यो यादै छैन होइन, कसरी निकाल्ने the present as चाहिँ निकाल्नु पर्ने, फादरको पनि सनको पनि। तपाईँलाई यादै छ होइन, pair of linear equation on two भेरिएबल्समा जहिले पनि हामीले चाहिँ दुई प्रकारको, दुईजनाको दुईवटा क्वान्टिटीको चाहिँ हामीले चाहिँ एन्सर दिनुपर्छ। ल ओके, हामी सुरु गरिदिउँ है। तपाईँलाई यादै भएको कुरो अब के लेख्नुपर्छ होला लु भन्नुहोस् त। सबभन्दा पहिला सल्युसन लेख्यो होइन, लेख्यो। त्यहाँदेखि let the age of father be, एउटाको एक्स लिनु पर्यो, अर्कोको के लिनु पर्यो, वाइ लिनु पर्यो, दुईवटा भेरिएबल। एक्स भनेको एकजनाको unknown quantity, unknown amount, अनि अर्को वाइ भनेको अर्कोको अननोन। अन्त age of son be Y हो। अब भइहाल्यो तिनीहरूको होइन, तिनीहरूको प्रेजेन्ट एज है यो दुइटै प्रेजेन्ट एज। हामी वर्ड प्रब्लम पनि सिक्दैछौँ, त्यसको साथसाथै हामीले क्रस मल्टिप्लिकेसन पनि हामी सिक्दैछौँ हो। अब यो वर्ड प्रब्लमलाई चाहिँ हामीले अल्जेब्रिक एक्सप्रेसनमा चाहिँ निकाल्न सिक्नु पर्यो। त्यो सिक्नुको लागि हामीले क्वेसन पढ्दा स्टेप बाई स्टेप पढ्नुपर्छ। I was 5 years ago, अब 5 इयर्स एगो 5 इयर्स एगो कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब फादरको एज अफ फादर, अर्को चाहिँ लेखौँ age of son. 5 years ago, ago भन्ने चाहिँ कसरी हुन्छ? 500 कम्ती, 5 वर्ष कम्ती हुनु पऱ्यो नि, किनभने मेरो उमेर सपोजिङ आजको 40 इयर्स अरे, आफ्टर 5 इयर्स एगो भन्नुको मतलब चाहिँ मेरो 5 वर्ष अगाडि त म त 35 इयर्सको हुन्छु नि त होइन। त्यसले गर्दा फादरको एज भयो -5 हुन्छ हो, सनको पनि वाइ -5 हुन्छ हो, किनभने दुईजनाकै उमेर बराबरी नै कम्ती हुन्छ। कति कम्ती भने चाहिँ 5 इयर्स एगो भने उसको पनि 5 वर्ष कम्ती हुन्छ, छोराको पनि बाउको पनि 5 वर्ष कम्ती हुन्छ, 5 वर्ष कम्ती हुन्छ। त्यसो हुँदाखेरि चाहिँ यस्तो भयो, बाउ र गर्दा इयर्स, यो एक्स इयर्स why years है यो चाहिँ। ओके, अब अलिकति हामी अगाडि बढौँ। I was 6 times as old as you were then भनेको चाहिँ अब यसलाई कसरी लेख्नु पर्छ भनेदेखि इक्वेसनमा जहिले पनि दुईवटा क्वान्टिटीलाई चाहिँ कम्पेयर गर्ने काम गर्नुपर्छ। जस्तो बाउको छोराको होइन, कुनै पनि गिभन क्वान्टिटी हामीले कम्पेयरमा लेख्नु पऱ्यो। कम्पेयरमा चाहिँ अब बाउको र छोराको एज अफ फादर बराबरी एज अफ सन कम्पेयर गर्दाखेरि चाहिँ जहिले पनि इक्वेसन फर्म हुन्छ। यो कुरा तपाईँले याद गरिराख्नुहोस्। एज अफ सन बराबरी हुन्छ? बराबरी हुँदैन नि होइन। बाउ र छोराको उमेर बराबरी हुन्छ? त्यो त कहिले पनि हुँदैन, इम्पोसिबल। र त्यसो हुँदाखेरि चाहिँ अब तपाईँले यहाँनिर के हुँदैछ, के यहाँनिर देख्नु हुँदैछ भने I was 6 times भनेको चाहिँ बाउको भन्दा चाहिँ छोराको भन्दा चाहिँ बाउको चाहिँ उमेर चाहिँ 6 टाइम ठुलो छ अरे भनेपछि चाहिँ यो बराबरी छैन। तर इक्वेसनले चाहिँ हामीलाई के गर्नु बताउँछ, यो बराबरी हुनुपर्छ भन्ने कुराको माग गर्छ। त्यसो हुँदाखेरि 6 चाहिँ हामीले बाउलाई थप्छ कि छोरालाई थप्नु पऱ्यो? छोराकोमा थप्नु पऱ्यो। छोराको उमेर कम्ती हुन्छ होइन, बराबरी बनाउनुको लागि त जहाँ कम्ती छ त्यहाँ थप्नु पऱ्यो नि त। त्यसले गर्दा 6 times as per the information given above, यहाँ माथि दिएको इन्फर्मेसन अनुसार चाहिँ यसरी अब चाहिँ सेटिस्फाई भयो, बुझ्नुभयो होइन। अब हेर्नुहोस्, एज अफ फादर यही हो तपाईँको, सिधै एक्स माइनस 5 भयो, एज अफ सन 6, अन्त age of son y minus 5। यो प्रकारले चाहिँ हामीले एल्जेब्रिक एक्सप्रेसनमा देखाउन सकिन्छ। र यो एल्जेब्रिक एक्सप्रेसनमा हामीले चाहिँ टार्गेट के हो भन्दाखेरि चाहिँ ax plus by equals to c यो फर्ममा निकाल्नु पर्यो। यो चाहिँ हाम्रो जेनरल फर्म हो र फर्स्ट स्टेटमेन्टको इक्वेसन 1 हुन्छ। X minus y open in the bracket 6y minus 30। अर्को कुरा क्रस मल्टिप्लिकेसन मेथड हामीले सिक्दैछौँ। हामीले सब्स्टिट्युसन मेथड सिक्यौँ, ग्राफिकल मेथड सिक्यौँ होइन, क्यान्सलेसन मेथड सिक्यौँ। अब हाम्रो क्रस मल्टिप्लिकेसन सिक्दैछौँ। क्रस मल्टिप्लिकेसनको लागि चाहिँ यो राइट ह्यान्ड साइडको डल्लै लेफ्ट ह्यान्ड साइडमा राख्दाखेरि अटोमेटिक यो फर्म भइहाल्छ। हेर्नुहोस्, यो 6 वाइलाई लेफ्ट ह्यान्ड साइडमा ल्याउँदा एक्स माइनस 6y लेफ्टपट्टि आयो, अनि यो यहाँनिर -5 छ, राइट ह्यान्ड साइडबाट -30 पनि यता आउँदा +30 भएर आउँदैछ। राइट ह्यान्ड साइडको जसलै लेफ्टमा आयो, त्यसो भने छैन यहाँ, नपाएपछि हामी 0 लेख्छ, बुझ्नुभयो है। र अब हेर्नु, यो र यो चाहिँ हाम्रो सब्ट्र्याक्ट भइहाल्छ। त्यसो हुँदाखेरि x minus 6y plus 25 यो भयो हाम्रो इक्वेसन 1, इक्वेसन 1 भयो। अब हामी फेरि क्वेसनमा जाउँ अलिकति। यहाँ के लेखेको छ, आफ्टर 5 इयर्सको, अब अघि चाहिँ 5 इयर्स एगो भनेको चाहिँ 5 वर्ष अगाडिको थियो, अहिले चाहिँ फेरि हामी 5 वर्ष पछाडिको कुरा गर्दैछौँ। 5 वर्ष पछाडि सिधै कुरा के हुन्छ, आफ्टर 5 इयर्स, 5 इयर्स एगो, यो चाहिँ 5 after 5 years, after 5 years father's age, son's age कति हुन्छ होला? तपाईँलाई अघि नै याद भइहाल्यो नि त होइन? आफ्टरको त पछि त फेरि एज थपिन्छ। आफ्टर 5 इयर्स भनेको 5 नै जोड्नु पर्यो, छोराकोमा पनि 5 नै जोडिनु पर्यो, यति हुन्छ। बुझ्नु भएन? अब आफ्टर 5 इयर्स हामीले के मिलाउनु पर्यो, के भनेको छ यहाँ क्वेसनमा तपाईँले, I shall be 8 times as old as you will be. अच्छा, तिमी जति हुन्छ नि मेरो उमेर चाहिँ 8 टाइम्स बेसी हुने रहेछ भनेर भन्दैछ। भनेपछि अब यसलाई हामीले कसरी लेख्नु पर्यो भन्दाखेरि चाहिँ यो पनि कम्पेयरमा लेख्नु पर्यो। फादर्स एज, यो म अब लेखिबस्दिनँ किन माथि तपाईँलाई बुझाउनको लागि एउटै हो कुरा, सेम फर्मुला छ। Father's age son age compare हुन्छ, त्यहाँदेखि अलिकति ब्यालेन्स गर्नुपर्छ हामीले। फादर्स एज सन एज यो बराबरी हुँदैन, कति लाउँदा चाहिँ बराबरी हुन्छ भने चाहिँ 8/3, किनभने म चाहिँ 8/3 टाइम्स तिम्रो उमेरभन्दा चाहिँ 8/3 टाइम्स बेसी म हुन्छु भन्दैछ होइन। ल अब यो पनि त्यही हो, इक्वेसन 2 को AX plus BY plus C equals to 0 फर्ममा हुनु पर्यो यो पनि। र अब कसरी हुन्छ त हेर्दै जाउँ। पहिलो कुरो त हामीले ब्राकेट ओपन गर्नु पर्यो। यसले ओपन इन the ब्राकेटमा तपाईँको 8y अन्त प्लस 40 हुन्छ, 8 इन्टु y 8y 8 5 जा 40 मल्टिप्लाई गरेर, अनि यसको मुनि 1 हुन्छ, यसको मुनि पनि 1 हुन्छ, 3 1 जा 3, 3 1 जा 3, अनि लाइक टर्म भएकोले गर्दा 3 मात्रै हुन्छ। अब हामीले यसलाई के गर्नु पर्यो, यो 3 लेफ्ट ह्यान्ड साइडपट्टि हटाउनु पर्यो, किनभने यो फर्ममा ल्याउनुको लागि चाहिँ डिनोमिनेटर चाहिँ सबभन्दा पहिला हटाइहाल्नुपर्छ। यो यता आउँदाखेरि 3x plus 5 भइहाल्यो, राइट ह्यान्ड साइडमा रह्यो हाम्रो 8y plus 40 रह्यो। अब हामी के गर्नु पर्यो, राइट ह्यान्ड साइडमा 0 गर्नु पर्यो भनेपछि यो 8y पनि सबै लेफ्ट ह्यान्ड साइडमा जान्छ, 40 पनि सबै लेफ्ट ह्यान्ड साइडमा लानु पर्यो। यो चाहिँ क्रस मल्टिप्लिकेसनको लागि हामीले प्रिपेयर गर्दा यो कुरामा ध्यान दिनुपर्छ। यसको ब्राकेट खोल्दै जाँदा 3x plus 15 हुन्छ, उताबाट आउँदैछ माइनस 8y, यो 40 पनि माइनस 40 भएर आउँदैछ। यो दुइटै यता लेफ्ट ह्यान्ड साइडपट्टि गइसकेपछि राइट ह्यान्ड साइडमा रह्यो 0। केही नभएपछि के लेख्छ हामी, 0 लेख्छ होइन, यो सबै यता गयो। अब यसमा हामीले यस्तै डिजाइनमा लेख्नु पर्दाखेरि चाहिँ एक्स र वाइलाई चाहिँ सँगै लेख्न पर्यो। सँगै भनेको माइनस 8y, अर्को छ प्लस 15 र माइनस 40, यो त सब्ट्र्याक्ट हुन्छ, सब्ट्र्याक्ट गर्दा कति हुन्छ, माइनस 40 माइनस 40 प्लस 15 घटाइदिउँ, 5 का 5, यो 3 भएको छ, 3मा 1 2 25, अन्त 40मा 15 घटाउँदा 25 करेक्ट हो, तर ठुलोको साइन राख्नुपर्छ, माइनस 25 राइट ह्यान्ड साइडपट्टि अघि 0 भइसकेको छ। यो भयो इक्वेसन कति भयो, 2 भयो। यसरी लेख्नु पऱ्यो। इक्वेसन 1 तपाईँले माथि देखिहाल्नुभयो, इक्वेसन 2 यो यहाँनिर देखिहाल्नुभयो। यसलाई म सँगै लेखिदिउँ होला तपाईँको सजिलोको लागि। इक्वेसन 1 इक्वेसन 2 पनि यहाँ सँगै लेखिदिउँ। इक्वेसन 2 ठिकै छ है। अब यसलाई हामीले के गर्न सिक्नु पर्यो भन्दाखेरि चाहिँ A1 B1 कति हुन्छ त्यो लेख्नु सिक्नु पर्यो अलिकति।
यताको कन्टिन्यू मैले यहाँनिर गरिदिँदैछु। A1 B1 C1 A2 B2 C2। यो लेख्नु कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ हामी यहीँबाट थाहा पाउँदैछ। क्रस मल्टिप्लिकेसनमा चाहिँ धेरै इम्पोर्टेन्ट छ यो। A1 मा तपाईँले सिधै 1 देख्नुहुँदैछ, B1 मा -6, C1 मा 25 प्लस 25, A2 मा 3 देख्नुहुँदैछ, B2 मा तपाईँको -8 अनि त्यहाँदेखि यता चाहिँ -25 तपाईँले देख्नुभयो। अब के गर्ने, हामी फर्मुलालाई युज गर्दैछौँ। युजिङ फर्मुला, फर्मुला त तपाईँलाई याद छ है। Using cross multiplication method, multiplication method, multiplication cross multiplication भन्नाले चाहिँ मल्टिप्लाई गर्छ, तर अब फर्मुला हेर्दा तपाईँले त केही क्रस देख्नु हुँदैन। यहाँनिर चाहिँ के हुन्छ भने चाहिँ यहाँ क्रस हुन्छ, यस्तो प्रकारले क्रस हुन्छ, देख्नुभयो है। र त्यो चाहिँ यहाँनिर हामीले यसरी लेख्छ। यो फर्मुला तपाईँले याद गरिसक्नु भएको छ। BC BC x y 1, मजाले धेरै ठाउँ लिएर लेख्नुहोस् यसको लागि चाहिँ। अनि यहाँ चाहिँ BC BC CA CA AB AB, formula लेख्ने तरिका 1 2 2 1 1 2 2 1 1 2 2 1 1 2 2 1 बिचमा माइनस। सक्यो फर्मुला लेख्ने काम हैन। अब हामीले फर्मुलामा भ्यालु भराउने काम हामीले गर्नु पर्यो। Now we substitute the formula with its value. Its value B1 C2 यहाँनिर तपाईँले देख्नुहुँदैछ। यस्तो हेर्नु पर्यो हामीले, जहिले पनि योदेखि यो हेर्नु पर्यो, योदेखि यो हेर्नु, यसरी क्रस हेर्नुपर्छ यसरी। त्यसो भन्दा छिटो छिटो नम्बर देख्छ। भनेपछि -6 र -25 छ। -6 इन्टु -25 भनेको चाहिँ B1 into C2 into भएको है यो, माइनस B2 into C1 भनेको चाहिँ -8 एन्ड 25। यो सक्यो। अब अर्को CA CA छ यहाँनिर। C को चाहिँ अब तपाईँले यो हेर्नु पर्यो, A र 2 25 र 3, 25 इन्टु 3 माइनस फेरि यो 25 र 1 माइनस 25 इन्टु 1, यो देख्नुभयो। अब लास्ट रह्यो 1 को, भन्छ AB AB, AB भनेको यो र यो हेर्नु पर्यो, यो र यो हेर्नु पर्यो, 1 एन्ड -8 इन्टु हुन्छ, माइनस फेरि 3 एन्ड -6 इन्टु हुन्छ, 3 एन्ड -6 इन्टु हुन्छ यो 1 को भए। अब यसलाई अलिकति इभालुएट गरौँ। इभालुएट गर्दा 6 5 30, यो x को मुनि हुन्छ, 6 5 30 को 0, अनि अर्को कति छ 6 2 12 13 14 15, 150 आउने रहेछ, पोजिटिभ आयो। त्यहाँदेखि यता 5 यता 40, 5 2 10, 5 8 5 40, 8 5 40, 8 2 16, अघिको 4 लाउँदा 20 हैन, अनि माइनस इन्टु माइनस प्लस भयो। यस्तो प्रकारले हामीले सल्भ गर्न सकिहाल्यौँ। अब फेरि हाम्रो y को आयो, y को इभ्यालुएसन 25 3 75 आउँछ, 75 माइनस 25 मात्रै छ, 21 25 भन्छ, 25 माइनस इन्टु माइनस यो प्लस हुन्छ, यो प्लस हुन्छ, यो 25 भयो।
अर्को छ 1 बाई यो माइनस 8 भइहाल्यो, माइनस इन्टु माइनस प्लस यो लेखिदिइहाल्दा भयो। अनि 3 6 18, 10 सके है। अब फेरि अब तपाईँले यहाँनिर के देख्नुहुँदैछ, 150 र 200 कति हुन्छ, 350 आयो ल सिधै हैन, जोडिन्छ। 75 एन्ड 25 कति हुन्छ, 100, अनि माइनस 8 एन्ड 18 10 हुन्छ, 1 बाई 10। मैले तपाईँलाई भन्दै थिएँ यो एक्स पनि 1 बाई 1 टर्मसँग वाइ पनि 1 टर्मसँग हाम्रो कम्पेयर हुनुपर्छ। 1 बाई 10 हो, 1 बाई 10। अर्को पनि कम्पेयर गरिदिइहालौँ, y by 100 equal to 1 by 10, अलग अलग हो। यसो गर्दाखेरि बाउ छोराको दुईजनाको उमेर साथसाथै आइहाल्छ। हेर्नुहोस्, अब एक्सको भ्यालु निकाल्दा त 350 हटाउनु पऱ्यो, डिभाइडमा छ इन्टु भएर जान्छ। X equals to 350 into 1 350 भएर जान्छ, डिभाइडेड बाई 10। 0 0 काटिँदाखेरि तपाईँको रह्यो 35 मात्रै। Therefore x equals to 35 हो। अब सनको पनि आउँदैछ, वाइ उता जाँदाखेरि वाइ होइन 100 उता जाँदाखेरि y equals to 100 by 10, 100लाई 10ले divide गर्दा कति आउँछ, y equals to 10। ल अब हाम्रो सकिए त। Therefore the present age of father is, okay x भनेको थियो, x को चाहिँ अब 35 लिनु पर्यो, 35 years and present age of son is y को चाहिँ 10। गर्दा बाउ छोरामा 35 बाउको छोराको 10 हो। यस्तो अननोन कुरा हामीले सोच्न नसक्ने कुरा चाहिँ मेथडबाट जाँदाखेरि चाहिँ हामीले एन्सर टक टक निस्किन्छ है। कति अब कति अचम्मको कामहरू हुन्छ, हामी यदि म्याथमा ध्यान दिन्छौँ भने त्यो प्रब्लमहरू हामी सल्भ गर्न सक्ने हुनेछौँ। एकचोटि अब फेरि तपाईँलाई अलिकति रिमाइन्ड गरिदिउँ होइन। अब age of the father x लगायो भने एज अफ the सन, किनभने बाउ छोराको उमेर निकाल्नु भनेको छ, एक्स र वाइ गरेपछि 5 इयर्स एगो अगाडिको हो भने चाहिँ हामीले सब्ट्र्याक्ट गर्नु पऱ्यो, बाउ र छोराको उमेर यो भइहाल्यो। त्यहाँबाट कम्पेयर गर्नु पऱ्यो, कम्पेयर गरेर अब कति टाइम ठुलो छु भन्दैछ, छोराकोमा थप्नु पऱ्यो, अनि ब्राकेट खोल्दाखेरि इक्वेसन 1 फर्म हुन्छ। त्यहाँदेखि एउटा इक्वेसन सक्यो, त्यो 5 वर्ष अगाडिकोले एउटा इक्वेसन फर्म हुन्छ, फेरि 5 वर्ष पछाडिकोले अर्को इक्वेसन फर्म हुन्छ। त्यसले गर्दा यसको अलग्गै लेख्दैछ, 5 वर्ष पछाडिको यो बाउ छोराको भयो। त्यो गरेपछि अनि कम्पेयरमा लेख्नु पऱ्यो, कम्पेयरमा अब छोराको उमेर कम्ती हुन्छ, छोराको उमेरमा थप्नु पऱ्यो, थप्दाखेरि चाहिँ रेडी भयो। अन्त अलिकति यसलाई इक्वेसनको मेथडमा जाँदा हाम्रो यो के हो, यो जेनरल फर्ममा आउनु पऱ्यो हो। त्यो फर्ममा ल्याउनुको लागि सल्भ गर्दै जाँदाखेरि यहाँनिर इक्वेसन 2 आइपुग्यो। र इक्वेसन 1 र इक्वेसन 2 मैले यहाँ सँगै लेखिदिएको छु। यहाँनिर सँगै लेखेपछि A1 B1 लेख्नु सजिलो हुन्छ र क्रस मल्टिप्लिकेसनको टाइममा चाहिँ यो क्रस मल्टिप्लाई हुन्छ, त्यो चाहिँ फर्मुलाले नै बताइहाल्छ। अब क्रस मल्टिप्लिकेसन युज गर्दाखेरि फर्मुला यो भइहाल्यो होइन, बिसी बिसी, अन्त यो यस्तो खालको मल्टिप्लाई हुनुपर्छ भनेर चाहिँ यो फर्मुलाले नै बताइहाल्छ। ठिक ठिक हाम्रो यस्तै खालको मल्टिप्लाई भइरहेको हुन्छ। र यो क्रस किन गर्छ भन्दाखेरि चाहिँ हामीले छिटो छिटो बी कहाँ छ सी कहाँ छ यसो खोजिरहनु पर्दैन, टक टक योसँग टक्क यस्तो हेर्नु पऱ्यो, यसको क्रस टक्क यस्तो हेर्नु पऱ्यो, यसको क्रस टक्क यता हेर्नु पऱ्यो, यस्तो हेर्नु पऱ्यो। त्यसले गर्दाखेरि यसरी कोर्नै पर्छ भन्ने छैन, तपाईँले दिमागबाट यसो टक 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 क्रस हेर्नुहोस्, छिटो छिटो हुन्छ यो भ्यालुलाई रिप्लेस गर्ने काम हो, भ्यालुलाई रिप्लेस गर्ने काम छिटो हुन्छ। अनि त्यसको बादमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ अब इभालुएट गर्नु पऱ्यो। इभालुएट गर्दाखेरि त यो मल्टिप्लाई गरेर यो आयो, मल्टिप्लाई गरेर यो आयो, यो मल्टिप्लाई गरेर यो आयो, यसो गरेर चाहिँ। अनि लास्टमा चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ अब एक्स why one, main चाहिँ एक्स why one solve गरेर सकेपछि के हुन्छ भन्दाखेरि चाहिँ एक्सको पनि वानमा कम्पेयर गर्नु पऱ्यो, वाइको पनि वानमा कम्पेयर गर्नु पऱ्यो। मैले यो कम्पेयर गरेर यहाँ लेखाएको छु, यो यहाँ देखाएको छु। त्यसो हुँदाखेरि चाहिँ एक्स वानसँग कम्पेयर गरेपछि एक्सको एक्सबाट एक्सको भ्यालु आउँछ, वाइबाट वाइको भ्यालु आउँछ। र एक्सको चाहिँ अघि मैले बाउको उमेर भनेर भनेको थिएँ, फादर एज अफ फादर भनेको थियो, त्यसले एज अफ फादरै लेख्नु पऱ्यो। वाइको आएपछि वाइको चाहिँ सोनको भनेको थियो, त्यसले गर्दा वाइको भ्यालु चाहिँ सोनकै भयो। यस्तो प्रकारले हामीले सल्भ गर्न सक्नेछौँ। र तपाईँले अब क्वेसन नम्बर 1 यति एक्सप्लेन गरिसकेपछि चाहिँ तपाईँले नम्बर वानको एक्ज्याक्टली नम्बर टूको जस्तै छ, टूको मैले सकेँ, अब नम्बर 1 तपाईँले सल्भ गरेर तपाईँले सबमिट गर्न सक्नुहुनेछ।